आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
मुख्यमन्त्री प्रेमसिंह गोलेले शनिबार राज्यका विभिन्न कोभिड केयर सेन्टर सहित स्वास्थ्य केन्द्रहरूको निरीक्षण भ्रमण गरेका छन्। मुख्यमन्त्री गोलेले पूर्व, दक्षिण र पश्चिम जिल्लामा रहेका विभिन्न कोभिड केयर सेन्टरमा निरीक्षण भ्रमण गर्दै विविध जानकारी लिएका छन्। कोरोना महामारीको अवधिमा सरकारले गर्नुपर्ने कामहरू अनि स्वास्थ्य सम्बन्धी के कति आवश्यक छ यसलाई बुझ्न मुख्यमन्त्रीले यसरी स्वास्थ्य केन्द्र सहित कोभिड केयर सेन्टरमा पुगेर पीपीई किट लगाएर संक्रमित व्यक्तिहरूसित सोझै बात गरेका छन्। मुख्यमन्त्रीले पाल्जोर स्टेडियम, सरमसा गार्डन, नाम्ची, कर्फेकटार, जोरथाङ, गेजिङ जिल्ला स्वास्थ्य केन्द्र अनि क्योङसा कोभिड केयर सेन्टरमा पुगेर जायजा लिएका छन्। जिल्लामा रहेका स्वास्थ्य केन्द्रमा अक्सिजन प्लान्ट सम्बन्धी कहाँ कसरी जडान गरिने, कोभिड महामारीको अवस्थामा के कस्तो आवश्यकता छ यसलाई तिनले जायजा लिएका छन्। मुख्यमन्त्रीको साथमा मन्त्री लोकनाथ नेपाल, मन्त्री सञ्जित खरेल, स्वास्थ्य विभागका अधिकारी, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण सहित अन्यको उपस्थिति रहेको थियो।
विशेष गरी तपाईहरुलाई सबैजना थाहा भएको कुरो, अहिले वर्तमान स्थितिमा वर्तमान सिचुएसन भनेको अहिले हामी कोभिड-19 को दोस्रो लहरसँग हामी जुझिरहेका छौँ। हाम्रो राज्य मात्र होइन, हाम्रो देश मात्र होइन, सारा संसारमै यो महामारी चलिरहेको छ। अनि यसमा पहिलो लहर भन्दाखेरि दोस्रो लहरमा हाम्रो केही केसेसहरू ज्यादा भयो, अलिकति मृत्यु पनि भयो। किनभने सबैलाई थाहा छ यसपालिको दोस्रो लहरको जो यो महामारी छ, यो कोभिड-19 चाहिँ अलिकति है तपाईको खतरा छ भनौँ, अलिकति डेन्जर छ, अलिकति बेसी है तपाईको सिरियस भइहाल्ने, अचानकै अक्सिजनको जरुरी पर्ने। अनि विशेष गरेर आज मेरो यो भ्रमणको विशेष गरेर कोभिड केयर सेन्टरहरूको भ्रमण गर्नु त्यो जायजा लिनुको लागि हो। किनभने हाम्रो सरकारबाट नै विभिन्न ठाउँहरूमा हाम्रो कोभिड पोजिटिभ जो पनि बिमारीहरू छ, जो चाहिँ तपाईको एसिम्टोमेटिक छ, जो सिकिस्त छैन, उहाँलाई एउटा सेन्टरमा राखेर केयर गर्न सक्छ, मेडिकल अफसरको अन्डरमा राखेर, नर्सेसको अन्डरमा राखेर उहाँहरूलाई केयर गर्न सक्छ। त्यस्तो जग्गाहरू छ, जस्तो गान्तोकको पाल्जोर स्टेडियम भयो, सरमसा गार्डनको जो हल भयो, अनि जस्तै नाम्चीमा भयो, अनि विभिन्न जग्गाहरूमा विभिन्न निर्वाचन क्षेत्रमा हामीले यो है तपाईको आदेश दिइसकेका छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा नै हामीले कोभिड केयर सेन्टर चाहिँ निर्माण गर्नु, तपाईँ सुरु गर्नु भनेर सुरु गरेका छौँ। र आज यसरी नाम्चीमा डिस्ट्रिक्ट अस्पतालको भ्रमण गर्नु अनि गेजिङको भ्रमण गर्नुको पछि के छ भने विशेष गरेर हामी चाहन्छौँ कि अब प्रत्येक जिल्ला अस्पतालहरू नै एकदम अपग्रेड गरेर यहाँ नै जम्मै ट्रिटमेन्ट होस्। हाम्रो डिस्ट्रिक्टको मान्छेहरू, आम जनताहरू अर्को जिल्लामा या गान्तोकमा जानु नपरोस् भनेर त्यसको लागि म जायजा लिनुको लागि आएको। र मसँग मेरा माननीय मन्त्रीगणहरू, राजनीतिक सचिवदेखि लिएर अरू पनि हाम्रो पार्टीको सम्पूर्ण साथीहरू हुनुहुन्छ, अध्यक्षगणहरू पनि हुनुहुन्छ। र यसरी हामी चाहन्छौँ कि अब इन फ्युचरमा चाहिँ कुनै पनि बिमारी साह्रोभन्दा साह्रो है तपाईको बिमारीहरू पनि जिल्ला अस्पतालहरूमै तपाईको यसको उपचार होस् भनेर हामी जान्छौँ। अनि विशेष गरेर म विशेष गरेर कोभिड सेन्टरको भ्रमण गर्नु, जहाँनिर हाम्रो कोभिड बिमारीहरू छ, जो पोजिटिभ बिमारी छ, उहाँहरूकोमा गएर जानुको मतलब उहाँलाई एउटा हौसला दिनु हो कि यो बिमार चाहिँ केही पनि होइन, यससँग हामी लड्न सक्छौँ, यससँग हामी बाँच्न सक्छौँ, तर हाम्रो हौसला चाहिँ बरकरार राख्नुपर्छ, हामी हरेस खानु हुँदैन, हामी पोजिटिभ सोच्नुपर्छ भन्ने विषय लिएर आएको।
लामो समयदेखि पत्रकारिता गर्दै आएका पत्रकार रबीन गिरीको निधनमा दार्जिलिङ पहाडको पत्रकारहरूको छाता समूह दार्जिलिङ प्रेस गिल्डले गहिरो शोक प्रकट गरेको छ। गिल्डको पक्षमा सभापति रबिन राईले एउटा विज्ञप्ति जारी गर्दै पत्रकार जगतमा दार्जिलिङ पहाडको एक माइलखुट्टी नै मानिने वरिष्ठ तथा मार्गदर्शक पत्रकार रबिन गिरीको साँझ 5:20 बजे देहान्त भएको बताउँदै दार्जिलिङ प्रेस गिल्डका संस्थापक गिरी धेरै दिनदेखि दार्जिलिङ निजी अस्पतालमा उपचाराधीन रहेको बताएका छन्। तिनले पत्नी, छोरा अनि छोरीलाई छाडी गएका छन्। दार्जिलिङ प्रेस गिल्डका संस्थापक पत्रकार रबिन गिरीको निधनप्रति दार्जिलिङ प्रेस गिल्डले गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। अर्कोतिर तिनको निधनले एक कुशल पत्रकार गुमेको छ भने दार्जिलिङका सांसद राजु विष्ट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ, गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता केशवराज पोखरेल, दार्जिलिङ तथा खरसाङका विधायकहरू निरज जिम्बा एवं बीपी बजगाई लगायतले आआफ्नो पक्षबाट उनको निधनमा शोक प्रकट गरेका छन् भने उनको आज अन्तिम संस्कार गरिने थाहा लागेको छ।
दार्जिलिङ पहाडका वरिष्ठ पत्रकार अनि दार्जिलिङ पहाडी क्षेत्रका पत्रकारी क्षेत्रमा एक माइलखुट्टी मानिने पत्रकार दाई रबिन गिरीको आज साँझ 5:20 बजे निधन भएको छ। उनको निधनप्रति दार्जिलिङ प्रेस गिल्डले गहिरो शोक प्रकट गर्दै उनको चिर आत्माको निम्ति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उनी दार्जिलिङ पहाडी क्षेत्रमा मात्र नभएर राष्ट्रिय स्तरकै पत्रकारिता क्षेत्रमा उनी परिचित थिए। उनको देहान्तले पत्रकारिता क्षेत्रमा गहिरो शोक साथै एक अपूरणीय क्षति भएको छ। हामी यस प्रकारको महसुस गरिरहेका छौँ। पत्रकार रबिन गिरी दार्जिलिङ पत्रकारहरूको एक अग्रज पत्रकार मात्र नभएर उहाँ अभिभावक पनि थिए। उनी सधैँ जुनियर पत्रकारहरूलाई साथमा लिएर अनि आउने दिनहरूमा कुन प्रकारले काम गर्नुपर्ने यस प्रकारको उहाँले हामीलाई ज्ञान दिइरहनुहुन्थ्यो।
सिलगढीमा वर्तमान समयमा देखिएको रगतको कमीलाई मध्यनजर राख्दै गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिले सम्पूर्ण समाजसेवी सङ्घ संस्था साथै सबै सबैलाई अघि आएर रक्तदान गरिदिने अपिल गरेको छ। वर्षभरि नै सिलगढीमा उपचार गराउँदा ब्लड चाहेको खण्डमा ब्लड दिलाउने काम गरि नै रहेको बताउँदै हालमा कुनै पनि ब्लड ब्याङ्कमा ब्लड नभएको अनि ब्लड डोनेसन क्याम्प हुन नसकेकोले उक्त समस्या भएको गोर्खा च्यारिटेबल हस्पिटलका साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले बताएका छन्। गत वर्ष पनि गोर्खा च्यारिटेबल हस्पिटलले लकडाउन अवधिमा सिलगढी संलग्न क्षेत्रका मानिसहरूलाई लिएर लगभग 80 युनिट ब्लड जम्मा गराउन सकेको तिनले बताएका छन्। सिलगढी वरपरका इच्छुक मानिसहरूले हेल्पलाइन नम्बर 9851260369मा सम्पर्क गरेको खण्डमा उनीहरूसँग आउने साधन छैन भने पनि आफूहरूले गाडीको व्यवस्था मिलाउने सुरेन प्रधानले बताएका छन्।
हुन त यो कोरोना कालमा ब्लड डोनेसन गराउनु धेरै गाह्रो हुन्छ, यो सही कुरो हो। र मैले कतिपय अघि पनि कतिपल्ट अपिलहरू गरेको थिएँ र कतिजना वरिष्ठ समाजसेवी महान नेतागणले मलाई यहाँ ड्र्याकुलाको उपाधि पनि दिनुभएको छ। सायद त उहाँहरूले यो भुल्नुभयो होला कि सिलगढीमा कोरोनाको मात्रै पेसेन्ट नआएर यहाँनिर डायलिसिस गर्ने पेसेन्टहरू आउँछन्, जसलाई घरिघरि ब्लडको खाँचो पर्छ, जसले चाहिँ अरू चिज सब्सटिट्युट खाएर उहाँहरूको ब्लड बढ्दैन, त्यसले गर्दाखेरि उहाँहरूलाई ब्लड चाहिने हुन्छ। हुन त यो कोरोनाको कालमा, यो कोरोनाको महामारीमा ब्लड डोनेसन गराउनलाई हामीले त्यो गभर्मेन्टले दिएको प्रोटोकललाई फलो गर्नै पर्छ। तर पनि यो अवस्थामा पनि त्यो प्रोटोकललाई फलो गरेर हामीले ब्लड डोनेसन क्याम्पहरू गर्नुपर्ने स्थिति अहिले आएको छ। किनभने सिलगढीमा न मेडिकल कलेजमा ब्लड छ, न डिस्ट्रिक्ट हस्पिटलमा, न लायन्स ब्लड ब्याङ्कमा, न रोटेरीमा आज यो अवस्था आएको छ। गोरुबथानबाट एकजना भाइले मलाई 2 दिनबाट कन्ट्याक्ट गरिरहेका छन्। उहाँले आफ्नो श्रीमतीलाई डायलिसिस गर्नु ल्याउन पर्ने मालबस्तीबाट, तर यहाँनिर ब्लडको व्यवस्था गर्न सकिएको छैन। ब्लडको व्यवस्था बिना ब्लड नदिकन त्यो डायलिसिस हुन सक्दैन। तसर्थ हामीले उहाँलाई अझै एक दिनको समय मागेका छौँ। र म के भन्न चाहन्छु भने यो वरिपरि सिलगढी वरिपरिमा जति पनि हुनुहुन्छ महानुभाव, तपाईँहरूले जसले पनि ब्लड डोनेट गर्न चाहनुहुन्छ उहाँहरूले हामीसँग हाम्रो यो हेल्पलाइन नम्बर 9851260369मा तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने तपाईँहरूकोमा गाडीको व्यवस्था छैन भने पनि हामी आफै आएर तपाईँहरूलाई त्यहाँबाट उठाएर लगेर ब्लड डोनेट गराएर फेरि तपाईँहरूलाई हामी त्यहाँसम्म छोडिदिने व्यवस्था गोर्खा च्यारिटेबल हस्पिटलले नै गर्नेछ। र यस च्यानललाई हेरेर बस्नुहुने कतिपय सङ्घ संस्थाहरूले पनि यो हेर्नुहुँदैछ भने तपाईँहरूले पनि यो प्रोटोकललाई, कोरोनाको प्रोटोकललाई मेन्टेन गर्दै 2 जना 4 जना जम्मा पार्दै भए पनि तपाईँहरूले ब्लड डोनेसन क्याम्प गराइदिनु भयो भने हामी यहाँबाट टिम लिएर आउँछौँ। र यो जुन अहिलेको एकदमै खडेरी परेको छ ब्लडको, सिलगढीमा हाहाकार छ, यो स्थितिमा हामीले हाम्रै मान्छेलाई चाहेर पनि ब्लड दिन सकेका छैनौँ। तपाईँहरूले अहिले देख्नुहुँदै होला, हामीले डेलीको जुन अपडेट लगाउँछौँ गोर्खा च्यारिटेबल हस्पिटलको अपडेटहरू, त्यसमा हामीले कति दिनबाट ब्लड डोनेसनको ब्लड दिएको कुरोहरू हाल्न त्यहाँनिर साझा गर्न सकेका छैनौँ।
गत केही दिन अघि पुलबजार थाना लाइनमा एकजना कोभिड संक्रमित भएको थाहा लागेपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा पातलीबास कोभिड वरियर्सहरूले हिजो साँझ परेपछि आएर सम्पूर्ण थाना लाइन परिसरमा सेनिटाइजेसन गरेको छ। यस कार्यको निम्ति युवा मोर्चा पुलबजार तथा थाना लाइनवासीको तर्फबाट अध्यक्ष विमल गुरुङलाई आभार प्रकट गरेका छन्।
पातलेबासबाट आएको हामी चाहिँ हो। हामी चाहिँ गाउँ गाउँमा गर्दैछौँ, गाउँमा बजारतिर जहाँ भिडभाड हुन्छन् त्यहाँनिर गर्छौँ सेनिटाइजर हो। जसमा चाहिँ कोरोना मुक्त बनाउनुको लागि हाम्रो पाहाडलाई, सहरहरूलाई म त यही भन्न चाहन्छु, हामीले त सेनिटाइज गरेर जान्छ, तर गाउँघरको समाजले पनि मिलेर गर्नुपर्छ हप्तामा एकपल्ट भन्ने।
विगत दुई दिनदेखि होइन, दुई दिनदेखि अगाडि हाम्रो विमल खेमा नारी मोर्चाका एक कर्मठ सदस्यलाई कोभिड पोजिटिभ भएको कारणले गर्दाखेरि केही हामीले माथि पातलेबास अफिसमा इन्फर्मेसन दिएको थियो, यहाँ हामीलाई गाउँमा सेनिटाइज गरिदिनु भनेर। उहाँहरूलाई हामी गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ कि यदि रातको टाइममा पनि उहाँहरूले पुरा गाउँलाई, एउटा घरलाई मात्रै नभएर पुरा गाउँलाई नै यसरी सेनिटाइज गरिदिनु भएको छ। हामी युवा मोर्चा साथै गाउँको सम्पूर्ण सदस्यबाट, गाउँको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ।
यस विकट महामारीको समय विपन्न परिवारसँग खडा रहेको उदाहरण प्रस्तुत गर्दै आज भोजपुरी समाज युवा समूहले सुकेपोखरी पोखरेबुङ ग्राम पञ्चायत 1 अनि 2 संलग्न क्षेत्रका 70 भन्दा अधिक आर्थिक विपन्न परिवारलाई खाद्य सामग्री वितरण गर्ने निर्णय लिएर तयारीमा जुटेका छन्। भोजपुरी युवा शाखा सभापति अरविन्द गुप्त अनि राकेश गुप्तले राहत सामग्री वितरण कार्यलाई युवाहरूले निरन्तरता दिएर अघि बढ्ने सञ्चार माध्यमलाई बताएका छन्। यसका साथै दोस्रो चरणको राहत वितरणमा सहयोग पुर्याउने सबैलाई आभार प्रकट गरेका छन्।
हाम्रो 2 नम्बर 3 नम्बर पोखरी बस्ती 2 नम्बर 3 नम्बर 4 नम्बर छ नि, 4 नम्बर वार्डलाई हामीले यो सहुलियत दिँदैछौँ। अब वितरण उयो मतलब सघाइरहेको छौँ केही अलिक निडेड पर्सनहरूलाई। त्यसमा अन्त अस्ति हामीले बाँड्यौँ, मलटतिर गएर बाँड्यौँ, मलटमा दियौँ। अन्त अस्ति सुकेमा पनि भयो। अन्त यसमा चाहिँ तपाईँको हामीले हाम्रो युथद्वारा चाहिँ हामीले यति गर्न सकिरहेको छौँ। अब यसमा हाम्रो सहुलियत मतलब हामीले सके जति चाहिँ हामीले गर्दैछौँ, सके जति चाहिँ हामीले गर्दैछौँ, गर्छौँ पनि अझै जति सक्छौँ हामीले। त्यसमा अन्त अब अरू हामीलाई सहयोग पुर्याउने छौँ, यहाँनिर सहयोग पुर्याउनेहरूको नाम छ, जस्तै हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ नगरपालिकाले आफ्नो दायित्वलाई पूर्ण रूपले वहन नगरेको तथा मैला कुचैलालाई टुङ्गो नलगाएको आरोपसहितको स्ट्याटस फेसबुकमा लेख्नेहरूको विरोधमा कालेबुङ नगरपालिका अघि आएको छ।
शनिबार यसबारे आफ्नो बयान जारी गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले कालेबुङ नगरपालिकाले सही प्रकारले काम नगरेको भनेर सामाजिक सञ्जालतिर लेख्नेहरू विरुद्ध बोल्दै नगरपालिकाले मानिसहरूको सुविधाको निम्ति सदैव कार्य गरिरहेको तथा कतिपय कामहरू भने आधिकारिक रूपमा हुने भएकोले केही अविलम्ब हुने गरेको बताएका छन्। फेसबुकतिर नगरपालिकाको विरोधमा लेख्नेहरूले यथार्थमा भने समस्याको समाधानको निम्ति केही कार्य गर्न अघि नआएको तथा नगरपालिका बोर्डलाई सहयोग नगरेको भन्दै तिनले वास्तविकतालाई जाँचेर मात्रै यस प्रकारको स्टेटसहरू लेख्ने सुझाव दिएका छन्। नागरीधजे समष्टि अधीनस्थ मगरजोङ चियाबारी बुथ सङ्ख्या 296मा सर्भिलियन्स कोअर्डिनेटर अश्विन स्याङदनको विशेष उपस्थितिमा गाउँघरलाई वर्तमान कोभिड-19को बढ्दो प्रकोपबाट सुरक्षित राख्न व्यापक रूपमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा युवा जमात, गाउँले तथा सचेत नागरिकहरूको विशेष सहयोग र उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले तीव्र गतिमा कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै सेनिटाइजेसन कार्य गरिरहेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनलाई पालन गर्दै आफ्नो सामाजिक सेवा अभियान अन्तर्गत गोरमुमो कार्यकर्ताहरूले आफ्नो भूमिका निभाइरहेका छन्। यसै क्रममा बिजनबारी समष्टि अन्तर्गत कैजले बजार अनि वरपरका क्षेत्रमा सेनिटाइजेसनको कार्य सम्पन्न गरियो। गोर्खा राष्ट्रिय युवा मोर्चा पुल बिजनबारी समष्टिका कोभिड लडाकु नामक युवा समूहले वर्तमान समयमा पुल बिजनबारीमा कोरोनाको संक्रमणलाई रोकथाम गर्न व्यापक अभियान थालेको समष्टिका प्रचार प्रसार सचिव अमोद लकान्द्रेले जानकारी दिएका छन्। सेनिटाइजेसन कार्यको निम्ति विधायक निरज जिम्बा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले सामग्रीहरूको सहयोग प्रदान गरेकोमा कोभिड लडाकु समूहले धन्यवाद दिएका छन्।
विशेष पुल बिजनबारी समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा कैँजली बजारमा यो सेनिटाइजर गर्ने काम गरियो र यसमा पुल बिजनबारी समष्टि हाम्रो युवा एकाइका यो कोभिड फाइटरहरू पनि एकदमै उहाँहरूले खटेर आज यहाँ कैँजली बजार टोटल सेनिटाइजर गरिदिनु भयो। र यसमा विशेष हामी दार्जिलिङ एडवर्ड फाउन्डेसनलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाम्रो निम्ति धेरै यस्तो चिजहरू हामीलाई यहाँनिर प्रोभाइड गराइदिनु भएको छ। र साथै मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीका हाम्रा दाजु निरज जिम्बाज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको तर्फबाट पनि हामीलाई यो सेनिटाइजर मेसिन सबै दिएकोमा हामी धन्यवाद दिइ सक्दैनौँ। र साथै हाम्रो गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङज्यूलाई पनि हाम्रो कैँजली बजार साथै पुल बिजनबारी समष्टिद्वारा यस विषय लिएर धेरै धेरै धन्यवाद। उहाँको पनि दायित्व एकदमै राम्रो छ र यो कोभिडले गर्दाखेरि यहाँनिर महामारीले गर्दाखेरि उहाँहरूको जुन खटाइ, उहाँहरूको जुन मेहनत, त्यसको कदर गर्दै हामी कैँजली ग्राम साथै कैँजली बजारबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै आउने दिनमा पनि यस्तो राम्रो कार्य गरोस् भन्ने उहाँहरूलाई हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने मिरिक महकुमाको च्यागा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने तराईको अन्तिम गाउँ पन्थाबारी ताराबाडी गत 6 मईको दिन आर्मीहरूद्वारा पन्थाबारी जाने एकमात्र बाटो जो आर्मी एरिया भएर जाने गर्थे त्यही बाटो बन्द गरिएपछि अब आफूहरू कुन बाटोबाट आवतजावत गर्ने भनी यहाँका गाउँलेहरूले मिडिया समक्ष बताएका छन्। उनीहरूले सम्बन्धित विभागलाई झट्टभन्दा झट्ट बाटो खुलाइदिया जाओस् भनी बिन्ती पनि गरेका छन्।
बाटोको अब के छ भने 6 तारिकदेखि हाम्रो बन्द भएको छ हैन, र अहिले पनि बन्दै छ। र हामीले अब बिडिओकोमा, ब्लकमा, डिएमकोमा पनि हामीले पठाइसकेको छौँ र रिसिभ पनि पायौँ र केही त्यसको अहिलेसम्म सुनाइ भएको छैन। र हामी चाहन्छौँ हाम्रो बाटो चाहिँ छिटोभन्दा छिटो अब खोलिदिनुहुन्छ सबै भनेर हामी अनुरोध गर्दछौँ। धेरै नै असुविधा भइरहेछ अहिले। जस्तो अब हेर्नुहोस्, आज पानी पर्यो, आज हामीलाई जाने बाटो पनि छैन होइन, आउनु जानुको लागि धेरै मुस्किल भइरहेछ। अनि अब फिलहाल अब महिना महिना पनि मर्न लाग्यो, अब रासिनको प्रब्लम भइरहेछ। रासिन हामीलाई पानीघाट यहाँदेखि 16 किलोमिटर टाढो जानुपर्छ र रासिन पनि हामीलाई यहीँ, हाम्रो रासिन कन्ट्रोल चाहिँ यहीँ होस् भन्ने हामीले सोचिरहेछौँ र हामीले माथि पनि जनाइरहेछौँ, बिडिओ ब्लकमा पनि हामीले भनिरहेछौँ र खोइ अब त्यसको पनि गरिदिनु भए त धेरै राम्रो हुन्थ्यो। र तपाईँहरू समक्ष यो चाहिँ न्युज तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने हामी अनुरोध गर्दछौँ।
अहिले हाम्रो गाउँमा पन्थाबारीमा जुन चाहिँ यो बाटोको घटना भयो, बाटो बन्द भएको छ, त्यस कारणमा म के भन्न चाहन्छु कि जति हाम्रो यहाँका गर्भवती आमाहरू हुनुहुन्छ र सानो बालकको आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पानीघट्टा सेन्टरमा नानीलाई र आमाको चेकअपको लागि जानुपर्छ महिनै पछि। अहिले फिलहालमा उनीहरूले यो बाटो बन्द भएको कारणले गर्दाखेरि उनीहरू जानु सकेको छैन, किनकि त्यो एउटा गर्भवती आमा 16 किलो यहाँदेखिको गाडी चढ्नुलाई तिराना हिँडेर जानु सक्दैन ऊ, बाटो बन्द भएको छ। अर्को कुरा खोला बढेर खोलाबाट पनि निस्किनु सक्दैन। अनि हेल्थ सेन्टर त अब आएर अस्ति हाम्रो यो जुन चाहिँ ज्वरो आएको फिलहालमा त्यसमा मात्रै टेस्ट भएर उनीहरूले भनेको बेलामा नानीको आमाहरूले, गर्भवती आमाहरूले दबाई पानी स्वास्थ्यको लागि राम्रोको लागि पाउनु सक्नु भएको छैन यो बाटोको विषयले गर्दाखेरि। बाटो राम्रो हुँदाखेरि उनीहरू टाइम टाइममै गएर हेल्थ चेकअप गरेर आफै गरेर आउँथे। अहिले हामीले उनीहरूलाई गएर घरमा गएर भन्दा पनि उनीहरूले समस्याले गर्दा घरबाट निस्किनु सकेको छैन बाटोले गर्दाखेरि। भोलिको दिनमा एकजना आमाको त टाइम पनि पुगिसक्यो। यो सोच्दैछौँ कि हामी उसलाई भगवान्, म त राति पनि उसलाई सुत्ने बेला म प्रार्थना गरेर सुत्छु कि उसलाई राति चाहिँ बिमार नलागोस्, कि उसलाई राति बिमार लाग्यो भने एम्बुलेन्स आउँदैन, कसरी लानु भन्नुहोस् त हामीले। त्यो आमालाई भोलिको दिनमा केही भयो भने हाम्रो कति ठुलो एउटा उयो हुन्छ। त्यही सोच्दैछु। अब उसको फिलहाल यो अर्को महिना हो, उसलाई कसरी लानु, उसलाई अब गर्भवती आमालाई अचानक कतिखेर पनि बिमार लाग्नु सक्छ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय समिति सदस्य नर्बुजी लामा तथा दार्जिलिङ सब डिभिजन अध्यक्ष पेम्बा छिरिङ ओला लगायत गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले दार्जिलिङ नगरपालिका वार्ड नम्बर 18 बुचड बस्तीमा आवश्यक मानिसहरूमा खाद्यान्न सामग्री वितरण गरेको छ। रोगले मात्रै होइन, भोकले पनि मानिसहरू मर्नु हुँदैन भन्ने मूल मन्त्रको साथमा आवश्यक खाद्यान्न सामग्री वितरण गरिएको बताइएको छ भने उक्त कार्यको निम्ति स्थानीयवासीहरूले आभार प्रकट गरेका छन्।
हाम्रो अध्यक्षज्यूले बुच्चर बस्ती ग्रामवासीहरूलाई हाम्रो अध्यक्षज्यूले अलिकति सामान राहत पठाइदिनु भएको छ होइन। यसमा चाहिँ अब तपाईँहरूले मन नदुखाइदिनुहोस्। अस्ति जति पनि भाइहरूले अलिकति नाम लिस्ट उठाएको छ अलिकति निडी पर्सनलाई होइन, उहाँहरूलाई दिन्छ र जति अब पुग्दैन त पछिबाट फेरि तपाईँहरूलाई नेक्स्टमा दिन्छ होइन। तपाईँहरूले मन नदुखाइदिने र उहाँहरू सेन्ट्रल कमिटीबाट आएर तपाईँहरूलाई यसो रासनहरू लिएर आउनुभएको छ है। हामी अध्यक्षज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कि यस्तो लकडाउनमा पनि उहाँहरूले यस्तो राहत दिएर यहाँका ग्रामवासीलाई अलिकति भए पनि सहायता पुऱ्याइदिनु भएकोमा चाहिँ उहाँ अध्यक्षज्यूलाई।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।